नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, म ठिक छु।
आरामै हुनुहुन्छ? अब यो राजनीतिक परिदृश्य हेर्दै गर्दा अहिले कम्युनिस्ट पार्टीहरू एकता, ध्रुवीकरण होइन, एकले अर्कालाई अब गाली गर्नेदेखि लिएर मिल्नेसम्मको स्थिति बनिरहेछ। भ्यागुताको धार्ने पुर्याउन सबै लागि परेको स्थिति छ। तपाईँहरू एउटा घटक चाहिँ अलिक सुनसान सुनसान जस्तो अथवा त्योबाट बेखबर जस्तो, अलिक किनाराकृत भए जस्तो अथवा चर्चामा नभए जस्तो देखिन्छ। के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, अब हामी चाहिँ पनि भर्खरै केही बैठकहरू बस्यौँ र चाहिँ निरन्तर कार्यक्रममै छौँ, छलफलमै छौँ र चाहिँ हामी यो जेन-जी विद्रोह भनेका छौँ। हामीले जेन-जी विद्रोहपछि चाहिँ हामी एउटा निष्कर्षमा पुग्दैछौँ। त्यो भनेको अब हामीले चाहिँ अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ चारैतर्फबाट कम्युनिस्ट आन्दोलनका लागि चाहिँ प्रतिकूल स्थिति छ। त्यो प्रतिकूल स्थिति भनेको चाहिँ साम्राज्यवाद यस्तो भएको छ कि ती हरेक ससाना पार्टीमा पनि घुसेका छन्, घुसेको छ। त्यो नेपाली अनुहारमै घुसेको छ, त्यो कम्युनिस्ट अनुहारमै घुसेको छ, त्यो धेरै जटिल भएको छ। त्यसो भएको हुनाले चाहिँ जनताको चाहना नेपालका क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा हुन् भन्ने भन्दा हुँदै पनि चाहिँ एकदम तिनलाई चाहिँ संशोधनवादी बनाउने, तिनलाई संसदवादी बनाउने र तिनलाई चाहिँ साम्राज्यवादको चाकर बनाउने यस्तो खालको चाहिँ परिस्थिति चलिरहेछ। यो परिस्थितिलाई चाहिँ चिरेर हामीले चाहिँ क्रान्तिकारीहरूको चाहिँ ध्रुवीकरण गर्ने, क्रान्तिकारीहरूको एकता गर्ने र चाहिँ रणनैतिक हिसाबले हामीले एउटा शक्ति सञ्चय गरेर अगाडि बढ्ने तर्फ हामी मतलब हाम्रो कार्यक्रमलाई लिइरहेका छौँ। भर्खरै पनि हामीले केही कार्यक्रमको घोषणा गर्दैछौँ। 23 गते हाम्रो पत्रकार सम्मेलन पनि हुँदैछ।
अब गोपाल किराँतीसम्म समेटे प्रचण्डले, 9 दल समेटेका छन्।
हजुर
उहाँको त राजनीतिक रूपमा गुरु मोहन वैद्य, उहाँलाई समेट्न सक्नु भएन अथवा तपाईँहरूसम्म आइपुग्नु भएन।
हजुर,
के भइरहेको यो कनेक्सन कहाँ टुटिरहेको छ तपाईँहरू?
यस्तो हुन्छ, उहाँहरू चाहिँ धेरै पर पुगिसक्नुभयो। उहाँहरू कम्युनिस्ट आन्दोलनबाट चाहिँ मतलब त्यसलाई चाहिँ के भनौँ, संशोधनवादी आन्दोलन अथवा चाहिँ अझ प्रतिक्रियावादी आन्दोलनतिर पुगिसक्नुभयो। अथवा प्रतिक्रियावादमा पुगिसकेपछि क्रान्तिकारीहरूसित कुरा गर्ने हिम्मत पनि हुँदैन। त्यो कुरा त मोहन वैद्यलाई राम्रोसित थाहा छ, प्रचण्ड के हो, कसरी आयो, यहाँसम्म कसरी डेभलप भइरहेछ भन्ने कुरा मोहन वैद्यलाई र अहिले चाहिँ नयाँ महासचिव पनि हुनुभएको छ हाम्रो सिपी गजुरेल, कमरेड गौरव, र उहाँलाई त्यो कुरा राम्रोसित थाहा छ र हामीसित त्यो कुरा गर्ने कुरा पनि भएन।
भनेको उहाँलाई तपाईँहरूसम्म आएर आग्रह गर्ने आँटै आएन आजको दिनमा?
होइन, त्यो विभिन्न तरिकाबाट त आउन खोज्नुहुन्छ उहाँ चाहिँ। हाम्रो केही समय अगाडि चाहिँ केही नेताहरूसित पनि भेटघाट भएको थियो, तर चाहिँ हामीले के भन्यौँ भने अब तपाईँहरू चाहिँ एमसिसीको विरोध गर्न सक्नुहुन्छ त आउनुहोस्, होइन, संयुक्त मोर्चा गरौँ, पहिला जाउँ। पार्टी एकताकै कुरा चाहिँ अहिले त त्यो हुन सक्दैन। तपाईँहरू कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ अब म एकचोटि चाहिँ माओवादलाई ल्याउने पथप्रदर्शक सिद्धान्तमा, अर्कोचोटि त्यसलाई फाल्न पनि तयार हुने, यो खालको जुन चाहिँ दही चिउरे चलन छ, जुन खालको चाहिँ प्रवृत्ति छ, यो प्रवृत्तिसित कसरी मिलन हुन सक्छ? अर्को कुरा तपाईँहरूको चाहिँ नेपाली समाजलाई आमूल परिवर्तन गरेर अथवा नेपालको राज्य सत्ता आमूल परिवर्तन गरेर चाहिँ यहाँ तपाईँको पुँजीवादी क्रान्ति पुरा गरेर वैज्ञानिक समाजवादमा जाने नै छैन। त्यो तपाईँहरूले केही कुराहरू, केही नाराहरू लगाएर त हुँदैन भन्ने कुरा चाहिँ हामीले उहाँहरूसित छलफल गरिसकेपछि यो चाहिँ हामीसित सम्भव भएन अथवा हामीले त्यो स्वीकार गर्ने कुरा पनि भएन।
अब राजनीतिक परिदृश्य यसरी विकास भइरहेको छ। मान्छेले अलिकति कमेन्ट गर्दा के भन्यो भने यो जेन-जी आन्दोलनले त वैद्यलाई पनि सुधार्यो, रियलाइजेसनमा पुर्यायो भने अरू त सुध्रिनुपर्छ भन्ने किसिमले भने के।
हजुर, ठिक हो, ठिक हो, हजुर
त्यो कमेन्ट गर्दै गर्दा विप्लव पनि अब चाहिँ निर्वाचन स्वीकार्ने किसिमले अगाडि आउनु भएको छ होइन।
हजुर।
अन्य घटकहरू पनि एक भए जस्तो देखिन्छ, सँगसँगै फुटफुटी जस्तो पनि अझ विग्रह भए जस्तो पनि देखिन्छ।
हजुर।
ठ्याक्कै नेपाली कम्युनिस्ट आन्दोलनमा अहिले भइरहेको चाहिँ के हो, तपाईँहरूको विश्लेषण चाहिँ के हो ठ्याक्कै भन्नुभयो?
अब अहिले भइराखेको चाहिँ यो जेन-जी विद्रोह जो भयो, यो चाहिँ के छ भन्दाखेरि जसरी लामो समयदेखि चाहिँ एउटा बारुद थुप्रिए जस्तै भ्रष्टाचार थुप्रिरहेको थियो नेपालमा, जनअसन्तुष्टि व्यापक थियो। र अर्को कुरा के भयो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ साम्राज्यवादको खेलमा तपाईँको केपी ओली पनि परे र उनले जो सामाजिक सञ्जाल बन्द गरिदिए, जबकि केही मिनेट पनि सहन नसक्ने युवाहरू हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ जुरुक्कै उनीहरूलाई चाहिँ त्यसको विद्रोहमा उतारिदियो।
यसलाई अलिकति प्रश्न पारिहालौँ, केपी शर्मा ओली पनि पीडित भए?
केपी शर्मा ओली पीडित भएनन् कि उनले जानेनन् विषयलाई, जसरी आफ्नो एउटा एकहोरोपन छ उनको चाहिँ एउटा के भनौँ त्यसलाई चाहिँ जिद्दीपन, त्यसलाई चाहिँ उ गरेर उनले तत्काल चाहिँ ठ्याक्कै निर्णय गरिदिइहाले।
भाँचिने तर नजित्ने।
यस्तो होला भन्ने उनले अनुमान गरेनन्। सायद त्यो पार्टीभित्र पनि चाहिँ होइन कोही पश्चिमाहरू पनि हुन सक्छन्, उनीहरूले त लगाइदिए, ल यो निर्णय गर्नुपर्छ भनेर लगाइदिए, उचालिदिए।
उचालिदिए।
चिनबाट आएका थिए उनी, पुटिनलाई भेटेर आएका थिए, सी जिनपिङलाई भेटेर आएका थिए, अथवा चाहिँ किम जोङ इललाई भेटेर आएका थिए। त्यो एउटा चाहिँ स्थितिमा चाहिँ उनले जो म त यस्तो बलियो भएँ भन्ठाने कि अथवा के गरे, त्यस स्थितिमा उनले चाहिँ सबै चिजहरूलाई अलि नथामिकन ड्याङ्ग निर्णय जो गरे, त्यो निर्णय के भयो भने प्रत्युत्पादक भयो, अथवा चाहिँ यथास्थिति नै बस्ने स्थिति रहेन, होइन उस्तै परेको भए त फेरि राजा आउँछ भन्ने स्थितिमा पुगेको थियो।
ओहो।
त्यो स्थिति जो बने नि, त्यसको साथसाथै यतातिर के भयो त भन्दाखेरि चाहिँ त्यो कुराले युवाहरूलाई उत्तेजित बनाइदियो।
ओहो।
यहाँ चाहिँ धराप थापेर बसिरहेका थिए, कति बेला चाहिँ एउटा यस्तो मौका हुन्छ र बसौँला भनेर तपाईँको अघिका जो घटनाहरू प्रयत्नहरू पनि भइरहेका थिए बाहिरबाट। त्यो प्रयत्नको चाहिँ परिणाम के हुन्थ्यो भने यहाँनिर कहीँ चाहिँ त्यस्तो मुद्दा खोजिरहेको थियो, त्यो मुद्दा मिल्यो, त्यो युवाहरूलाई जुरुक्कै उठाउने मुद्दा मिल्यो। त्यसै बेला चाहिँ आगो झोसिदिए, होइन ट्रिगर दबाइदिए।
ट्रिगर भयो।
त्यसपछि के भयो भने त्यो खालको चाहिँ विद्रोह जो भयो 23 गते चाहिँ भदौ 23 गते जसरी त्यो उठ्यो, त्यो सानै थियो, तर त्यसलाई के गर्यो भन्दाखेरि चाहिँ साँझ नै अर्को योजना बनाएर त्यो चाहिँ अलि स्वतस्फूर्त जो थियो नि त्यसलाई चाहिँ अपहरण गरियो। अङ्ग्रेजीमा त्यसलाई हाइज्याक भन्छन्, धेरैले प्रयोग पनि गरेका छन्। त्यसको अपहरण भएर अपहरण गरिसकेपछि त ल्यान्ड त उसले अपहरणकर्ताले को मर्जी अनुसार हुन्छ, त्यसको मर्जी अनुसार चाहिँ त्यसको ल्यान्ड भयो, त्यो सुशीला कार्कीमा ल्यान्ड भयो।
यसलाई अझै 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 यसलाई अलिक प्रश्न पार्दाखेरि आजको दिनमा त्यसो भए त साम्राज्यवादी शक्तिको चाहिँ घानमा ओली परे अथवा पीडित भए भन्न सकियो नि त त्यसो हुँदा त।
र हजुर होइन, त्यो त जो पनि हुन्थ्यो, ओली पनि भए होइन अथवा अरू पनि हुन्थ्यो होइन। अहिले सरकारमा भइराखेको बेलामा चाहिँ उनले जे निर्णय गरे त्यो आफ्नै लागि प्रत्युत्पादक गरे, नेपाली जनताको लागि, नेपालको चाहिँ समग्र राजनीतिक उसमा पनि उल्टो दिशामा चाहिँ उनले काम गरे, उनी जिम्मेवार भए त्यसमा।
त्यो उनको जुन जुन अनुहार अहिले प्रोटेक्ट गरिरहेको छ नि, त्यो भनेको उनलाई जसरी देखाइरहेको छ नि एज अ हत्याराका रूपमा अथवा चाहिँ त्यो 19-22 जनाको चाहिँ गोली दाग्ने पात्रका रूपमा, त्यो भनेको उनलाई बदनाम गराउने अथवा कम्युनिस्ट आन्दोलनमाथि प्रश्न गर्ने किसिमले भइरहेको हो त त्यसो भए?
होइन, त्यो मात्रै होइन, तपाईँको यो त समग्र नेपालकै स्थितिलाई कसरी बिगार्ने भन्नेमा हो होइन। त्यसमा यिनले त चाहिँ के रोल खेले भन्दाखेरि चाहिँ त्यस्तो परिस्थिति ल्याउने जिम्मेवार भयो क्या यिनी चाहिँ, बारुद भयो, करतुत भयो यिनी चाहिँ होइन।
बारुद भए, त्यो आगो लाउने बारुद बने।
त्यो खालको करतुत यिनले गरे, त्यो राम्रो करतुत होइन। तिनले चाहिँ मतलब तिनको कारणले त के बन्यो भन्दाखेरि चाहिँ यहाँ प्रतिगमनतिर जान खोज्यो चाहिँ। अहिले त यथास्थितिमा अट्केर बसेको छ। त्यो यथास्थिति पनि कस्तो भएको छ भन्दाखेरि यो संविधान बचे हुनाले यो यथास्थिति बच्यो। हेर्नुहोस् है, यो यथास्थिति बच्ने स्थितिमा थिएन, त्यो प्रतिगमनमा जाने स्थितिमा थियो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ अथवा दक्षिणका, उत्तरका, पश्चिमका सबै चाहिँ मिलेर एउटा सम्झौतामा पुग्यो र यथास्थितिमा अट्कियो। यदि चाहिँ यहाँ कुनै पनि शक्तिले चाहिँ प्रतिगमनकारीहरूलाई जो चाहिँ पहिलेदेखि नै फागुनदेखि नै तयारीमा थिए तिनीहरूलाई सहयोग अलिकति पुगिदिएको भए यहाँ फेरि प्रतिगमन हुन्थ्यो, त्यो त्यहाँ गएर अड्केका हुन्।
राजावादीहरू त्यहाँ गएर चाहिँ अड्केका हुन्।
त्यसैले चाहिँ त्यहाँ उनीहरूलाई अन्तर्राष्ट्रिय सहयोग मिलेन अथवा साम्राज्यवादी सहयोग मिलेन भन्ने लाग्दछ। त्यसो भएको हुनाले के भन्न सकिन्छ भने यसबाट यहाँ आइसकेपछि यो सबै कुरालाई हेर्दाखेरि अब यसले होसमा ल्याइदिएको छ र चाहिँ ध्रुवीकरण गरौँ भनेर त भनिरहेका छन्।
हो
तपाईँले अघि उठाउनु भएको जस्तै भ्यागुताको धारनी पुगिरहेको छैन। एकातिर चाहिँ अब माओवादी केन्द्र एकता गर्न सुरु गर्यो, त्यहाँबाट पनि अर्को उतापट्टिबाट भ्यागुता उफ्रिहाल्यो होइन, अथवा चाहिँ उता माधव नेपाल समाजवादी यस आयो अनि तिनीहरू पनि एकता गर्न थालेका छन्।
गर्यो। हो, समाजवादी नेकपा एस।
फेरि चाहिँ उतापट्टि झलनाथ खनाल, घनश्याम भूषाल, हाम्रो रामकुमारी झाँक्री विभिन्न तरिकाले गइरहेका छन्।
हो,
र अहिले के देखा परेको छैन भने तिनीहरूको यस्तो हुनुको कारण कुनै सैद्धान्तिक मापदण्ड छैन होइन। पुँजीवादी चाहिँ मतलब छाडा तरिकाले जसरी चाहिँ राजनीति गरिरहेका छन् त्यो छाडा तरिकाको परिणाम हो वास्तवमा। जता पनि गइरहेका छन्, जे पनि गरिरहेका छन्
यो मिल्नेहरू सुध्रे भन्ने कि त्यो उफ्रेर जानेहरू चाहिँ साम्राज्यवादीको चाहिँ खेताला भए भन्ने कसरी बुझ्ने त्यसलाई?
होइन। त्यो त चाहिँ सबै कुनै न कुनै रूपमा खेताला भइरहेका छन्, त्यो साम्राज्यवादको खेलमा परिरहेका छन् तिनीहरू चाहिँ होइन। मिल्नेहरूले एउटा खालको चाहिँ कतिपयको इमान्दारहरूको एउटा होला सिधा कुरा, तर त्यो मात्रै छैन होइन। त्यो मिल्नुमा पनि चाहिँ साम्राज्यवादको कुनै खेल छ, त्यहाँबाट उफ्रिनुमा पनि साम्राज्यवादको खेल छ। त्यस कारणले यो खेलमा यो चक्करमा सबै परिरहेका छन् होइन। र अहिले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जो छ त्यसले चाहिँ बिस्तारै तीनवटा पार्टी त त्यो मिलिसकेको छ पहिले नै, फेरि पनि हामी अरू अरूसित इमान्दारहरूसित छलफल गरिरहेका छौँ। यो सबैलाई हेर्दाखेरि अब चाहिँ यो राम्रो भएको छ भन्ने लाग्छ मलाई चाहिँ। बढीभन्दा बढी संशोधनवादीहरू एकै ठाउँमा हुन्, अझ एमाले सहित एक ठाउँमा भइदिएको भए जनतालाई कम भरम हुन्थ्यो। तपाईँहरूले कुनामा कता के गरिराख्नु भएको छ भन्नुभयो नि हामीलाई, त्यसको अर्थ के हो भने यी चर्चामा जस्तो छन्, हामी चाहिँ कुनामा थन्किए जस्तो छौँ होइन। यो एउटा खेलले के गरिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक उसमा चाहिँ अहिलेको मतलब यो पुँजीवादी संसदीय राजनीतिमा चाहिँ यिनीहरू अगाडि आइरहेका जस्तो, चर्चामा आइरहेका जस्तो जो छन् त्यसले मात्रै पुग्दैन। त्यस कारणले यो खेलबाट कोही पनि पुँजीवादी पार्टीहरू पनि चाहिँ आफ्नो देशको पुँजी विकास गर्नका लागि, राष्ट्रिय पुँजी विकास गर्नका लागि लाग्नु पर्यो। काङ्ग्रेसभित्र चाहिँ इमान्दारहरू छन् भने होइन। त्यसपछि गएर संशोधनवादीहरू पनि चाहिँ आखिर तिनीहरू पुँजीवादीहरू नै, तिनीहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ अझ खतरनाक हुन्छन् पुँजीवादी भन्दाखेरि। त्यसकारण माओले के भन्नुभएको छ भने sugar coated bullets are 10 times more destructive than real bullets.
देखाउने अर्कै हुने अर्कै।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ यो चिनीले बेरिएका गोलीहरू जो छन् त्यो चाहिँ 10 गुणाहरू खतरनाक छन् भन्ने कुरा जे गरिएको छ, विध्वंसक छन् यिनीहरू चाहिँ। त्यसैले यो विध्वंसक
तपाईँहरू इमान्दारसँग वार्ता गर्दैछौँ, सहमति गर्दैछौँ भन्नुहुन्छ, को हुन् त इमान्दारहरू? आजका नागरिकले बुझ्ने गरी भनिदिनुहोस् त, तपाईँहरूले वार्ता गरेका र इमान्दार भनेका शक्तिहरू चाहिँ को हुन् त आज?
होइन। अब हामीले चाहिँ आफ्नो परिभाषा हामीले अध्ययन गरे अनुसार चाहिँ हाम्रो आफ्नो पेरिफेरी अर्कै छ होइन। कतिपय माओवादी आन्दोलनबाटै आएका अलग बसेका छन्, जस्तो कि चाहिँ तपाईँहरूले हेर्नुभयो भनेदेखि होइन, अब नेकपा भनेर पनि धेरै थरीका छन् होइन।
हो, छन्, हो,
लोकनारायण सुवेदीले नेतृत्व गरेको नेकपा छ होइन, नेकपा बहुमत भनेर धर्मेन्द्रजीले नेतृत्व गरेको छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भनेर आहुतिजीले नेतृत्व गरेको छ होइन, कृष्ण के अरे हाम्रो कट्टेलजीहरूले नेतृत्व, ऋषि कट्टेलजीहरूले नेतृत्व गरेको छ।
छ। आहुतिजीले, हो, ऋषि कटेलजीले।
त्यसो भएको हुनाले यस्ता ससाना पार्टी समूहहरू जो छन् चाहिँ उनीहरूसित हामी छलफल गरिरहेका छौँ। त्यसमा पनि कति मान्छे चाहिँ बिटुलो भइरहेका छन्, कति मान्छे राम्रा छन्, कति नराम्रा छन्, त्यो हिसाब किताब गरेर हामी चाहिँ सकेसम्म ध्रुवीकरणको प्रक्रियामा, एकताको प्रक्रियामा जोड गरिरहेका छौँ। त्यो सम्भावना बढिरहेछ फेरि चाहिँ। अब यो सबै वातावरणले पनि अझ राम्रो बनाइरहेछ। म तपाईँहरूलाई यो पनि भन्न सक्छु कि चाहिँ
प्लिज।
नेकपामा माओवादी केन्द्रमा रहेका साथीहरू पनि अब चाहिँ हाम्रो छलफलमा आइराख्नु भएको छ।
जनार्दन शर्माहरू तपाईँहरूसँग छलफलमा हुनुहुन्छ?
उहाँ मात्रै होइन, अरू थुप्रै पनि हुनुहुन्छ, उहाँ मात्रै होइन अरू थुप्रै पनि चाहिँ हाम्रो छलफलमा आइराख्नु भएको छ। यो सबै कुरालाई हेर्दाखेरि अब तपाईँको चाहिँ माधव नेपालतिर रहेका साथीहरू पनि छन् होइन, उनीहरू सबैसित एउटा छलफल गरेर हामी चाहिँ एउटा बलियो क्रान्तिकारी केन्द्र बनाउन चाहन्छौँ। त्यो बन्छ पनि, किनभने यो सबै चाहिँ बाट पजल खाएर नेपाली जनताले चाहिँ एउटा निष्कर्ष निकाल भनेर त भनिरहेका छन् होइन। त्यो खालको स्थिति चाहिँ हामी बनाउँछौँ र त्यो आमूल परिवर्तन चाहिँ गर्नुपर्दछ। र यहाँनिर के भयो भन्दाखेरि चाहिँ रोग के भयो भन्दाखेरि चाहिँ प्रचण्डले त ठुलो गल्ती गरे, पहिला त केपी ओलीहरूले गल्ती गरे, 28 सालमा जो विद्रोह गरे उनीहरूले, सशस्त्र विद्रोह गरे, त्यो विद्रोह, त्यो झापा विद्रोहमाथि उनीहरूले ठुलो गद्दारी गरे होइन।
हो।
उनीहरूले ठुलो गद्दारी गरेर उनीहरूले त्यहाँका शहीदहरूको रगतमाथि होली खेले वास्तवमा। त्यही शहीदको रगतले चाहिँ यिनीहरू देशव्यापी बने, त्यसैमाथि होली खेलेर गए यिनीहरू। त्यसपछि फेरि 10 वर्ष जनयुद्ध जो भयो त्यसमाथि प्रचण्ड, बाबुराम, बादलहरूले होली खेले वास्तवमा होइन। त्यसैको ब्याज खाएर बसिरहेका छन् यिनीहरू चाहिँ कहीँ न कहीँ। त्यस कारणले यिनीहरूलाई अब चाहिँ नाङ्गे झार नपारिकन तपाईँको चाहिँ क्रान्तिकारी। र यिनीहरूले के ढाँटे भन्दाखेरि चाहिँ सरकारमा जानु नै राज्य सत्ता कब्जा गर्नु हो भन्ने बुझे, जबकि 2007 सालदेखि कुनै पनि राज्य सत्ता परिवर्तन भएको छैन, त्यसमा सुधार भएको छ।
छैन।
सामान्य सुधारको बाटो भनेको आलटालको बाटो हो त्यो चाहिँ होइन, परिवर्तनको बाटो होइन, आमूल परिवर्तनको बाटो होइन।
हो, परिवर्तनको बाटो होइन।
क्रान्तिको बाटो भनेको चिरफारको बाटो हो। त्यसले चाहिँ शरीरमा रहेको रोगको चाहिँ चिरफार गरेर हटाइदिन्छ र शरीरलाई ठिक ठाउँमा ल्याउँछ। यो बाटो भनेको चाहिँ पिलोलाई तपाईँको चाहिँ ननिचोरेर सामान्य अलिअलि चाहिँ झिक्ने, कोट्याएर छोडिदिने यस्तो हो।
कोट्याएर छोडिदिने।
त्यस कारणले यो कोट्याएर छोडिदिए यिनीहरूले चाहिँ, र यिनीहरूले ठुलो चाहिँ बदमासी गरे इतिहासमा, र त्यसमा चाहिँ उनीहरूले समीक्षा ठिक ढङ्गले गरेका छैनन् भन्ने मलाई लाग्दछ।
त्यसो भए यो अहिले जुन ध्रुवीकरण देखाएको छ नि, यसको भविष्य के हो त?
यसको भविष्य त चुनाव हो होइन। यसको भविष्य चाहिँ बढीभन्दा बढी मान्छे कसले चाहिँ आफ्नो साथमा लिन सक्छ, प्राविधिक रूपमा साथ लिन सक्छ, उसले चुनाव जित्न सक्छ र त्यस्तो मुहिम खडा गर्नका लागि उनीहरू लागि परेका छन्।
प्राविधिक रूपमा
त्यससँग चाहिँ हाम्रो कुनै सरोकार छैन, किनभने
भनेको निर्वाचनपछि यिनीहरू फेरि आफ्नै आफ्नै बाटो लाग्ने स्थिति आयो भने अनौठो मान्नु परेन।
परेन त्यो त पहिला केपी ओलीको एमाले र यो माओवादी केन्द्र मिसिएर चाहिँ बन्यो होइन, एकचोटि गए फेरि चाहिँ सिद्धिए होइन, त्यस्तो भयो चाहिँ। र अब पनि फेरि चाहिँ उनीहरू एकै ठाउँमा रहिरहन्छन् भन्ने केही हुँदैन। त्यसका बाध्यताहरू हुन्छन्, कुनै नेताहरूका समस्याहरू होलान् होइन, त्यो समस्याहरूलाई यसरी हल हुन्छ कि भनेर पनि सोचेका होलान्, हल हुन्छ पनि भनिदिएका होलान् कतिपयले, मुद्दा हो, विभिन्न खालका चाहिँ मुद्दाहरू पनि छन् होइन।
भ्रष्टाचारका मुद्दा जस्ता विषयहरू
कोही चाहिँ मुद्दाबाट बच्नका लागि हटेका पनि होलान् होइन, कोही मुद्दा हट्छ कि भनेर एउटै ठाउँमा आएका पनि होलान्।
होला।
यस्ता समस्याहरू हुन्छन्। यस्ता समस्याहरूको बारेमा अलि चाहिँ आधिकारिक विश्लेषण चाहिँ हामी गर्दै जान्छौँ र यसले चाहिँ नेपाली जनताको आमूल परिवर्तनको बाटो क्लियर गर्दछ भन्ने लाग्दछ। यो तरिकाले हुँदैन होइन।
तर नि ठ्याक्कै कस्तो भयो भने जस्तो तपाईँहरू एउटा राजनीति गर्दै हुनुहुन्छ, तपाईँहरू भन्नुहुन्छ प्रचण्डले धोका दिए भनेर।
हजुर,
प्रचण्ड त हिजोकै दिनमा चुनाव चिन्ह परिवर्तन गर्न र चाहिँ माओवाद छोड्न तयार थिए, त्यही छोडेर नै एमालेसँग एकता भएको थियो होइन। पछिल्लो समय आएर पनि रिब्रान्डिङका कुरा व्यापक रूपमा भए र उनीहरूले त्यसलाई कसरी अर्थ्याए भनेदेखि हिजो जनयुद्धकालीन सशस्त्र मोर्चा एउटा आवश्यक थियो, अब हामी पोलिटिकल्ली चाहिँ त्यो सङ्क्रमणकालबाट माथि आइसक्यौँ, अब समृद्धि र आर्थिक विकासको बाटो हो, त्यो भएर हामी चाहिँ परिवर्तन हुन जरुरी छ भन्ने किसिमले उनीहरूले व्याख्या गरे।
हजुर,
र आजको दिनमा पनि उनीहरूले वस्तुत त्यही कुरालाई अगाडि बढाएर हिँडिरहेको जस्तो देखिन्छ। यो व्याख्यालाई पनि त फेरि आम नागरिकले त अस्वाभाविक मान्नुपर्ने अवस्था देखिँदैन, किनभनेदेखि साँच्चै नै हामी त धेरै वर्ष प्रयोगशालाकै रूपमा बसिरहेको छौँ, अब त्यो कुनै न कुनै रूपमा त्यो धमधमीबाट त बाहिर आउनुपर्ने होला नि त।
होइन, यस्तो हो। साइन्स भनेको चाहिँ होइन, अब साइन्स हुन्छ क्या होइन, त्यसका चाहिँ आधारभूत कुराहरू हुन्छन्। पानी बन्नलाई त के भन्नु पर्यो, अक्सिजनको एक भाग हुनु पर्यो, H2O हुनु पर्यो होइन, हाइड्रोजनको दुई भाग हुनु पर्यो, र त्यसबाहेक पनि पानी बन्छ भन्ने सूत्र पत्ता लाग्यो भने साइन्समा अरू डेभलप होला होइन, त्यो कुरा एउटा भयो।
H2O।
तर आधारभूत कुरा त्यो हुँदाखेरि त अहिले त त्यसैले बन्छ नि त, त्योभन्दा बाहिर अरू चिजले त बन्दैन। मार्क्सवादका अनि आधारभूत कुराहरू छन्। तपाईँ क्रान्तिकारी कम्युनिस्ट हुनका लागि चाहिँ माओवाद भनेर भन्यौँ नि त हामीले चाहिँ होइन। र चाहिँ अर्को कुरा के हुन्छ त भन्दाखेरि सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता होइन, जनवाद र केन्द्रीयताको द्वन्द्वात्मक एकताबाट चाहिँ तपाईँको पार्टी बन्छ र पार्टी भनेको विपरीतहरूको एकत्व हो। यिनी त केही आधारभूत कुराहरू छन् नि त। अब विप्लवले के भन्न थाल्नुभयो भन्दाखेरि चाहिँ द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद नै ठिक छैन, यो परम्परागत कुरा गरेर हुन्छ भनेर त्यसका आधारभूत कुराहरू त मान्नु पर्यो नि। त्यसभन्दा बढी अरू डेभलप गर्न सके राम्रो, किनभने मार्क्सले हेगेलले नै त द्वन्द्ववाद पत्ता लगाउनु भएको थियो अथवा द्वन्द्ववाद सम्बन्धी चाहिँ उहाँले अवधारणा ल्याउनु भएको थियो, त्यसलाई पनि टाउकाले टेकेकोलाई खुट्टाले टेकाइदिनु भयो मार्क्सले। र अरू थप के गर्नुभयो भने ऐतिहासिक भौतिकवाद पत्ता लगाउनु भयो, जसले चाहिँ मतलब एउटा सिद्धान्तमा चाहिँ आमूल परिवर्तन गरिदियो सामाजिक सिद्धान्तमा। सबै त्यो त पुँजीवादीहरूले स्वीकार गरेको कुरा हो नि, त्यसो गरिदियो। त्यसो भने त्यो नै पुरानो भयो भन्न थालेपछि अनि माओवाद नै चाहिँदैन, अहिलेको मार्क्सवाद भनेको चाहिँ माओवाद हो, त्यो पनि चाहिँदैन भनेर अनि यस्तो चाहिँ के अरे थोत्रा कुरा गरेर हुन्छ, थोत्राको किताबका कुरा भन्छन् कि केपी ओलीहरू कम्युनिस्ट जडसूत्रवादी भन्छन्, हामीलाई जडसूत्रवादी भन्छन्।
तपाईँहरूलाई जडसूत्रवादी भन्छन् के होस्।
त चाहिँ अब देखाउनु पर्यो कि चाहिँ तपाईँको मार्क्सवादभन्दा नयाँ के गर्नुभयो त उहाँहरूले, ल माओवादभन्दा अगाडि बढेर उहाँहरूले गरेको के हो त्यो भन्नु पर्यो नि। केपी ओलीजीले भन्नुभयो पर्यो होइन, ठोरीमा चाहिँ राम मन्दिर बनाउनु हो कि नयाँ होइन, अथवा चाहिँ भैँसी पूजा गर्नु नयाँ हो कि होइन, के चिज हो नयाँ? मार्क्सवादमा त्यही हो नयाँ विकास गरेको भैँसी पूजा होइन, जे मन लाग्यो त्यही गर्ने छुट छ मार्क्सवादमा। साइन्सलाई पक्र्नु पर्छ, त्यो साइन्सबाट जब बाहिर जान्छ तिनीहरू के हुन्छन् भने संशोधनवादी हुन्छन्। तिनीहरूले मार्क्सवादलाई आफ्नो
स्वार्थ।
मनगत स्वार्थ अनुसार चाहिँ व्याख्या गर्छ। त्यसो भए हुनाले यी संशोधनवादीहरू एक ठाउँमा भएको चाहिँ म शुभकामना दिन चाहन्छु म चाहिँ होइन।
तर नागरिकहरूले के भन्यो भने नि दाजु, आजको दिनमा नि हुन त एउटा व्याख्या यो अवस्थामा पुगिसक्यो कि कालो होस् कि सेतो होस् बिरालो मुसा मार्नु पर्यो, अर्थात् त्यो सिद्धान्तका कुरा छोड्दै हामीलाई विकास र समृद्धि चाहियो भन्ने किसिमको एउटा व्याख्या त्यो लेभलमा पुगिसक्यो।
छोड्दो चाहियो।
अर्कातर्फ चाहिँ यी कम्युनिस्ट भनिएकाहरू यस्ता बने जसले व्यापारीलाई पनि अपराधीकरण गरे, नाफालाई पनि अपराधीकरण गरे र व्यवसाय गर्नु र रोजगारी उत्पादन गर्नु अथवा यहाँ भएन भने विदेशमा रोजगारी दिनुलाई पनि उनीहरूले चाहिँ अपराधका रूपमा व्याख्या गरेर आज जेनजीसम्मको आन्दोलनको स्थिति बन्यो भन्ने एउटा व्याख्या छ भने अर्कातिर अब ठ्याक्कै काङ्ग्रेसलाई भन्यो भने त त्यो कम्युनिस्टसँग लागेर बिग्रिया होस् त भनेर काङ्ग्रेसलाई समेत गाली गर्न थाले के।
ठिक हो, ठिक
भनेपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई नै सघाउनुपर्छ, अब यो आवश्यक छैन भन्ने किसिमको व्याख्या हुँदै गर्दाखेरि यो तपाईँको व्याख्याले त मान्छे कन्भिन्स होला र भन्न खोजेको क्या मैले।
हो। कन्भिन्स हुन्छन्, किन भन्दाखेरि चाहिँ त्यो ढिलो हुन्छ।
अह
जेन-जी विद्रोहमा त नराम्रोसित खाइहाले होइन।
अह
कम्युनिस्टहरूको सिद्धान्त के हो भने पुरानो राज्य सत्ता चाहिँ चकनाचुर पार्नु पर्दछ, यो मार्क्स बौलाएर भनेका होइनन् होइन।
अह
र मात्रै तपाईँले चाहिँ मजदुर वर्गको उद्देश्यको लागि काम गर्न सक्नुहुन्छ। राज्य सत्ता चकनाचुर, राज्य सत्ता भनेको के हो त्यो पनि परिभाषा गर्नुभयो उहाँहरूले, मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओले त्यो परिभाषा गर्नुभयो। के भन्नु के हो त राज्य सत्ता भनेको भने राज्य सत्ताको ढाड, त्यसको स्पाइनल कर्ड भनेको सेना हो। यसपालि सेना देख्नुभयो त, सेनाले के गरी छाड्यो, के गर्न थालेको थियो होइन। त्यसपछि दोस्रो हुन्छ प्रहरी, तेस्रो हुन्छ प्रशासन, चौथो हुन्छ अदालत, पाँचौँ हुन्छ तपाईँको के अरे जेल होइन, छैठौँ हुन्छ सरकार।
हेर्नुहोस् है, अथवा चाहिँ सरकारलाई नै पहिला भन्न पनि सकिने भयो होइन।
ओहो,
यो छवटा चिजहरू हुन्छन्। तपाईँ सरकारमा गएर मात्रै कसरी चाहिँ परिवर्तन गर्न भयो भन्नुहुन्छ तपाईँ चाहिँ? सरकारमा त मञ्चमा जाने हो, जो गयो भने भयो, तर त्यहाँ मेसिन जो छ त्यो मेसिनले त साँचो जो छ त्यो साँचो त तपाईँको चाहिँ जता घुमिरहेको छ त्यतै घुम्नुपर्छ त्यो सरकार त होइन।
साँचो साँचो
ब्युरोक्रेसी जसरी घुमिरहेछ त्यसैमा घुमाएन त प्रचण्डलाई, त्यसैलाई घुमाएन त चाहिँ ओलीलाई होइन। त्यसमा त्यहाँ सिस्टम जो छ सिस्टम परिवर्तन भएन होइन, प्रणाली परिवर्तन भएन भनेदेखि के हुन्छ भन्दाखेरि व्यवस्था परिवर्तन भएन भने समस्या यही हुन्छ। आज भएको यही हो।
जेनजीले नि त्यो बुझेन।
जेनजीले त झन् जेन-जी त कस्तो हो भने जेन-जी भनेको चाहिँ 13 देखि 28 को होइन युवा, तर त्यो युवा कस्तो भयो भने त्यसले न चाहिँ कुनै उद्देश्य बनायो, न कुनै विचार पक्ड्यो, राजनीति चाहिन्न भनेर राजनीति गरायो अरूलाई, साम्राज्यवादी राजनीति नै गर्यो, राजनीति गर्यो।
राजनीति चाहिँदैन भने राजनीति नै गर्यो।
अनि जेनजीले चाहिँ के गर्यो भने 73 वर्षकी चाहिँ बुढी आमालाई ल्याएर आफ्नो नेता बनायो होइन। यस्तो भयो क्या होइन। त्यस कारण तिनीहरूको हजुर
यसलाई अझ अझै अझै प्रश्न गरौँ नेताजी, जस्तो नि ठ्याक्कै अघिको शब्दलाई अघि तपाईँलाई मैले कम्युनिस्टको कुरा गर्दै गर्दाखेरि एउटा व्याख्या के हो भने कम्युनिजम भनेको सङ्गठनको चाहिँ सिद्धान्त हो, शासनको सिद्धान्त होइन भन्ने किसिमले एउटा व्याख्या भइरहेछ अहिले होइन।
व्याख्या भइरहेछ,
अर्कातिर चाहिँ यी जो जेनजीहरूले आमूल परिवर्तन गरे र आजसम्मको सबैभन्दा ठुलो विद्रोह छोटो समयमा भयो भनियो, उनीहरूलाई पनि संविधानको सबैभन्दा माया छ, संसद जोगाउनुपर्छ भन्ने किसिमको व्याख्या छ र अन्तर्गत निर्वाचनले नै हामीलाई ट्र्याकमा ल्याउँछ भन्ने किसिमको व्याख्या भइरहेछ।
भयो, पर्छ व्याख्या छ।
कहाँ चुकिरहेको हो यो, के बिग्रिरहेको हो यो?
यो कहाँ चुक्यो भन्नुहुन्छ भने यसले आफूले आफ्नो चाहिँ विचार अनुसार, सिद्धान्त अनुसार उद्देश्य लक्ष्य बनाएर गरेन, अरूको लक्ष्यमा फस्यो चाहिँ होइन। अरूको लक्ष्यमा कहाँ फस्यो, यसलाई अपहरण गरे भने नि मैले अपहरण गरेँ। र यिनीहरू त कस्ता भयो भने 17औं शताब्दीका मजदुर जस्ता भए, जस बेला भर्खर चाहिँ मेसिन आएको थियो र मेसिनले हाम्रो चाहिँ रोजगार छुटाइदियो भनेर मेसिन फुटाउँदै हिँडे मजदुरहरू चाहिँ। यिनले पनि के गर्यो भने सिंहदरबारले गर्यो अथवा चाहिँ मतलब संरचनाले गर्यो, संरचना भनेको भवनहरू भौतिक र संरचनाले गर्यो।
संरचनाले, भौतिकले, भौतिक
र तिनीहरू भत्काउँदै जलाउँदै हिँडे, तिनीहरूलाई भत्काउन जलाउन बाहिरकाले पनि के के छरिदिए होइन, त्यो गरे। र यिनीहरू 17औं शताब्दीका चाहिँ मजदुरभन्दा पनि पर गए यिनीहरू। र यिनले कारवाही के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ तत्काल यिनीहरूले सेनाको प्रमुखलाई कारवाही गर्नु पर्दथ्यो, तत्काल यिनले चाहिँ तपाईँको पुलिसको प्रमुखलाई कारवाही, अदालतको न्यायाधीशलाई समात्नु पर्थ्यो होइन। त्यसपछि चाहिँ जेल पनि गए यिनीहरू चाहिँ जान चाहिँ, त्यसको केही अर्थ रहेन। त्यहाँका चाहिँ सबै अधिकारीलाई कब्जा गर्नु पर्थ्यो होइन, बैङ्क कब्जा गर्नु पर्थ्यो होइन, सारा चिजहरू यो अवयवहरू जो कब्जा गर्नुपर्ने हो नि त्यहाँ कब्जा गरेर बल्ल विद्रोह हुन्थ्यो। विद्रोह भएन हजुर, हो यो इन्सुरेक्सन भएन, यो रिबेल भयो।
यो सुनेपछि मान्छेले भन्छ विध्वंसको भाषा बोल्दैछ भन्छन् है।
सामान्य असन्तुष्टि त असन्तुष्टि प्रकट भयो, त्यसलाई विद्रोह रिबेल भन्छन्, it is right to rebel होइन। तर के भयो भन्दाखेरि चाहिँ तपाईँको यो इन्सुरेक्सन गर्ने हुन्छ नि, आमूल परिवर्तन भएन होइन, रिभोल्ट भएन।
तर नि त्यो दुई दिनको त्यो विध्वंसको यत्रो धेरै अवस्था छ, मान्छेले अपराधीकरण गरिरहेछन्, त्यो तपाईँले भनेको लेभलमा गएको भए त्यो कत्रो विध्वंस हुन्थ्यो होला झन्।
हो त्यो चाहिँ गर्नु पर्थ्यो, त्यही त्यो गर्न दिँदैन थिए, त्यो गरेको भए त्यो गर्न दिँदैन थिए होइन। त्यसरी चाहिँ सिंहदरबार जल्दैन थियो त्यतापट्टि गएको भए होइन, किनभने त्यसलाई अडाइराख्थे। त्यस कारणले यो के भयो भन्दाखेरि चाहिँ सबै यहाँका तानाबाना साम्राज्यवादीहरूले किनेका रहेछन् भन्ने त प्रष्टै भयो त। सेना किनेको रहेछ, पुलिस किनेको रहेछ होइन, कर्मचारी तन्त्र कसैका चाहिँ कर्मचारीका चाहिँ ब्युरोक्राटहरूका घरहरू जलेकै होइन, भुपू पनि अहिलेका पनि भ्रष्टाचारीहरूका कसैका जले, तिनैले सिकाएका हुन् नि नेताहरूलाई भ्रष्टाचार गर्न, कसैका जले, मारवाडीका घर जले, बिचरा चाहिँ त्यसले चाहिँ यहाँ मारवाडी सुकाइदिए हुँदो चाहिँ भाटभटेनीले त्यसको जले होइन। अलिकति राष्ट्रिय खालको चाहिँ जो छ त्यसलाई जलायो होइन, राष्ट्रिय सम्पदाहरू जलाइए। यो कसको हात हो भन्दाखेरि यो कहीँ न कहीँ होइन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छेहरूको चाहिँ जाल हो र यसलाई कमजोर, यो देशलाई कमजोर बनाउने तरिका हो।
हाम्रा जेनजीहरूले त्यही बुझेनन् होइन।
प्रयोग भए
अर्को कुरा म यस सम्बन्धमा पनि युवाहरू चाहिन्छ, युवाहरूको चाहिँ तागतमा नै देश अडेको हुन्छ। तर यो जेनजी कहाँबाट उत्पन्न भएको हो भन्दाखेरि चाहिँ यो चाहिँ उत्तराधुनिकतावादी दर्शन अनुसार आएको हो। यसले इतिहासको अन्त भयो, विचारधाराको अन्त भयो भनेर आयो होइन, राजनीतिको अन्त भयो भनेर आयो। यो भनेको के हो भने विखण्डनवादी सोच हो। यो पुराना र नयाँका बिचमा जुदाइदिने सोच हो। यो जेनजीले जे ल्यायो नि, अथवा चाहिँ जेनजीसँगै जो आयो
अथवा उमेरभन्दा पुस्तासँग जोताइदिने विषय
पुस्तासँग पुस्ता जुदाइदिने तरिका हो। यो चाहिँ यो फुटाउने तरिका हो, फ्रेगमेन्टेसन हो। उत्तराधुनिकता पोस्ट मोडर्निजम भनेको फ्रेगमेन्टेसन
एजेन्ट भए त्यसो भए जेनजी आजको दिनमा।
हो नै। त्यो चाहिँ बिचरा ती आफ्नो ठाउँमा इमान्दार पनि छन् होइन, कतिपय बेइमान छन्, अमेरिकाबाटै आएछन्, युरोपबाटै आएछन्, त्यो सबै थाहा छ नि हामीलाई चाहिँ। बारबारा फाउन्डेसनदेखि हामी नेपालीदेखि होइन जे जे छन् यहाँ चाहिँ होइन, समता फाउन्डेसनसम्मका यी सबै चाहिँ त तपाईँको युरोपदेखि आएका हुन् नि। यहाँ त रात दरबारमा कसरी चाहिँ घुस्दा रहेछन्, उहिले पनि घुसेका रहेछन्, बारबाराहरू घुस्न खोजेका रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ त्यसबाट चाहिँ। र भुटान के अरे भुटान भन्छ सिक्किम कसरी खायो भन्दाखेरि चाहिँ खैरेनीहरू आएर चाहिँ दरबारका महारानी हुने, अनि उनीहरू मस्त त्यहाँ चाहिँ अनि लिदिए चाहिँ भारतीयहरूले त्यो यसरी चाहिँ गराएर खेल्छन् भन्ने कुरा हामीले चाहिँ भारतीय चाहिँ रहका मान्छेहरूले तिनका अधिकारीहरूले लेखेका किताबहरू पढेका छन् होइन।
खेल्ने
त्यसो भएको हुनाले मिसन रथ सबैले पढेकै छन् होइन।
हो।
त्यसो भएको हुनाले म के भन्छु भने यसबाट हामी सतर्क हौँ। नेपालका देशभक्त क्रान्तिकारी लोकतन्त्रवादीहरू जो काङ्ग्रेसभित्र पनि हुन सक्छन् होइन, त्यसपछि गएर वामपन्थीहरू जसले आफ्नो धर्म कायम गरेका छन् अथवा मार्क्सवाद, लेनिनवाद, माओवादलाई अथवा चाहिँ मालेमवादको सिद्धान्तलाई बचाएका छन्, त्यहाँनिर चाहिँ हामी एकताबद्ध हुनु जरुरी छ। त्यसपछि मात्रै सही आन्दोलन हुन सक्छ, राष्ट्रवादीहरू यहाँ जन्मन सक्छन् होइन। नत्र भने त सबै खतम पारेर यहाँ चाहिँ सबै खोक्रो बनाएर सिद्ध्याउने बाहेक अरू केही होइन। म जेनजी युवाहरूलाई जसले विद्रोह गर्न आँट गरे तिनलाई धन्यवाद दिन चाहन्छु, तर तिनीहरू चाहिँ अर्काको अपहरणमा परे, त्यसमा ठुलो गल्ती भएको छ।
तपाईँले नि अघि पनि बारम्बार शब्द प्रयोग गर्नुभएको छ क्या, हाइज्याक, अपहरण, र विशेषतः त्यो 23 गतेको बेलुकाको दृश्यलाई तपाईँले सङ्केत गरिरहनु भएको छ।
युवाहरूले समीक्षा गर्नु एकदम हो, एकदम हो।
त्यो दिन गोली चलाउने प्रहरी थिएन त्यसो भए, यो राज्य थिएन
प्रहरी राज्य मात्रै होइन, तपाईँको चाहिँ राज्यले पनि चलायो, त्यसमा चाहिँ त्यसलाई प्रोभोकेसन गर्न, त्यसलाई उचाल्न होइन, के भनौँ त्यसलाई चाहिँ मतलब एक प्रकारले प्रेरित गर्न बाहिरबाटै गोली चलेको छ नि, देख्ने मान्छेहरू छन् होइन, रातो चाहिँ एम्बुलेन्सबाट चलेको छ भन्ने पनि आएको छ यहाँ चाहिँ होइन।
भने त्यो त होइन भनेर त्यहीँ एम्बुलेन्समा छेउमा भएकाले भनिसके।
त्यो भन्ने कुरा भएन, त्यो चाहिँ के हो भने त्यो भए पनि सरकारकै अयोग्यता हो नि। त्यति बेलासम्म के गरेर बसेको थियो होइन, मान्छेहरू चाहिँ कालो पट्टी बाँधेर अलग पहिचान दिएर होइन गएका छन्, त्यहाँ चाहिँ ट्रेन मान्छेहरू छन् होइन, ती सिआइएका हुन् कि चाहिँ रहेका हुन्, आरएसएसका मान्छे पनि आएछन् भन्ने छ होइन। त्यो सरकारले बिहानैदेखि त्यत्रो चाहिँ क्रान्तिकारीहरू भए त मारिदिइहाल्थ्यो नि त, तिनलाई नै मार्थ्यो नि, त्यहाँ किन छानबिन गरेन? कहाँ गयो चाहिँ यत्रो राम्रो पुलिस छ नि त नेपालको त, सबै चाहिँ मस्त, किनभने उनीहरू सबैलाई चाहिँ हाकिमहरूले चुप लगाएर बस भने। राष्ट्रपति भवनमा गएर चाहिँ त्यहाँका सेक्युरिटीमा रहेकाहरूले आज ख्याल गर्नु होला है भनेर पहिले सूचना दिएका छन् कर्मचारी होइन। त्यस कारणले हामी के देख्छौँ भने असाध्यै क्रूर ढङ्गले घुसपैठ भएको छ
त्यो चाहिँ तत्कालीन सरकारको ओलीले थाहा नपाउने गर्दै गऱ्यो भने त अर्को एङ्गलबाट हेर्ने हो भने त नि, आफ्नै प्रहरी चलाउन नसक्ने ओली किन चाहियो थियो हामीलाई, अथवा यो राज्य किन चाहियो भन्ने पनि छ नि प्रश्न त।
सबै राज्य सत्तामा। हो त हो, मैले भने नि, मैले तपाईँलाई के भने भने राज्य सत्ता सम्बन्धी यिनीहरूले हिजो जसरी चाहिँ बुझेका थिए नि त्यो मार्क्सवाद बिर्सिएर बिग्रेको होइन। नत्र भने अहिलेसम्म तपाईँको चाहिँ आफ्नो पहुँचमा सरकारले सेना बनाउनुपर्छ नि, सेना कहाँ बिकिरहेको छ, नबिकिया भए किन रमिते बन्यो होइन। यो राष्ट्र जोगाउनका लागि उनीहरूले प्रयत्न गर्नु पर्दैन।
सेनामा सबभन्दा भरोसा हुन्छ नि त जनताको त, होइन?
सेनै थिएन भने अथवा सेनाले त्यो प्रयास नगरेको भए त देश त फेरि चाहिँ असुरक्षित हुनेछ नि।
हो त। अनि पशुपति कसरी बचायो त? पशुपति पनि चाहिँ ध्वस्त पार्न गएका हुन् नि क्रिस्चियनहरू, पशुपति कसरी बचायो? सेना त त्यहाँ रोक्यो नि त। अनि त्यहाँ चाहिँ एक बटालियन कि कति छ सिंहदरबारमा, एक बटालियन कहाँ गयो?
एउटा के पनि छ भने नि यसैमा अलिकति प्रश्न हुँदै गर्दा एउटा विवाद हुन र राजनीतिकरण हुन बाँकी भनेको त्यही सेना थियो, त्यही माथि पनि प्रहार गर्न थाले दलहरूले भन्छन् क्या मान्छेले।
हो,
आजको दिनमा यो प्रश्न
दलहरूले गरेका होइनन्, उहाँहरूले चाहिँ मतलब सेनाका मतलब हाकिमहरूले के जनरलहरूले कसरी ख्याल गर्नुपर्छ भने महारथीहरू हुन् नि तिनीहरू, महारथीहरूले देशको चाहिँ जिम्मा लिनुपर्छ त, होइन?
जर्नल कर्नेलहरूले
यो जुन गल्ती भएको छ यसको जिम्मा लिनुपर्छ र आत्मआलोचना गर्नुपर्छ। त्यहाँ सफाइ दिनुहुन्न, होइन? आत्मआलोचना गरेर हट्नुपर्छ पदबाट चाहिँ, अहिलेको सरकारले हटाउनुपर्छ। त्यो किसिमको किन नगरेको भने क्या, होइन? बिचरा पुलिस चाहिँ चुपचाप लागेर 10 जना सिंहदरबारमा पस्दाखेरि चाहिँ पुलिसले छोडिदिने हो, किन छोडेको छ त्यसलाई? त्यसलाई त कहीँ न कहीँबाट चाहिँ छ नि आदेश।
मानवीय क्षति कम गर्नलाई रे।
मानवीय क्षति कम भयो, त्यसले मानवीय क्षति कम भएन। उहाँले गर्नु पर्थ्यो कि राम्रो ब्यारिकेड खडा गरेर तपाईँको ऊ पर लिएर राख्ने हो, जहाँबाट सबैतिरबाट छिर्ने ठाउँ छ ब्यारिकेड राख्दाखेरि चाहिँ। हामीलाई पनि थाहा छ नि, 10 वर्ष म आफै कमिसार थिएँ, होइन?
तपाईँहरू नै हो, तपाईँ आफै नि सडकमा जानु पर्यो भने भोलि आन्दोलनमा फेरि पुलिसले छेको हाम्रो चाहिँ प्रदर्शन गर्ने अधिकार रोको भन्नुहुन्छ क्या तपाईँहरू?
हो, होइन, त्यो चाहिँ राज्य सत्ताले गर्ने कर्तव्य हो। बाँकी कुरा त चाहिँ विद्रोह भएपछि त विद्रोहलाई थाम्न सक्ने कसैको तागत हुँदैन, त्यो अन्तमा त त्यही नै हुन्छ। तर कस्तो विद्रोह भन्ने हुन्छ? विद्रोह यो त के थियो भन्दाखेरि चाहिँ कहीँ न कहीँ साम्राज्यवादको खेलसित सम्बन्धित थियो। साम्राज्यवादीहरूले नखेलेको यस्तो हुँदै हुँदैन थियो, यो त भन्न सकिन्छ। अनि सेनाले किन लिन खोजेको आफ्नो हातमा? प्रधान सेनापतिले सम्बोधन गर्नु भएन, होइन? उहाँले सम्बोधन गरेर देशलाई त आफ्नो हातमा लिन खोज्नुभयो नि। राष्ट्रपतिले नमानेपछि त्यहाँ वैधानिक समस्या पर्यो र त्यहीँ कहीँ ककर्किनु परेको हो, होइन? त्यस कारण त्यहाँ त कहीँ न कहीँ यो खालको स्थिति रहेछ। अथवा चाहिँ राज परिवारकासित पनि कहाँ कुरा मिलेन, होइन? यो सबै चिजहरू चाहिँ रहस्यहरू भविष्यमा खुल्दै जानेछन् र हो
सेना राजतन्त्र ल्याउन चाहन्थ्यो त्यो दिन, त्यसो भए
हुनसक्छ, होइन? केही न केही त हुनसक्छ नि, चाहेको भए ल्याउन सक्थ्यो।
चाहेको भए त ल्याइहाल्थ्यो होला नि त्यही दिन।
तर के छ भने त्यो पनि सेनाको हातमा भएन, होइन? सेना आफै निरीह बन्यो क्या, एक्टर मात्रै भयो, आफै निरीह भयो, होइन?
अथवा ऊ पनि एक्टर मात्रै भयो।
उसलाई पनि कहीँको चाहिँ दबाब पर्यो, छोडिदियो त्यसपछि। अनि उनीहरूले सम्झौता गरे, बाहिर बाहिर मिलाए, आफ्ना चाहिँ कठपुतलीहरू ल्याएर राखे, होइन? यो स्थिति देखा पर्यो। त्यस कारणले के बुझ्नु होला भने मैले यस्तै टेलिभिजनमा धेरै पटक चाहिँ रविलाई गाली गरेको छु। रवि ठिक होइन है, यो बाहिरबाट सञ्चालित मान्छे हो। बालेन ठिक होइन है, बडो वाह वाह गर्दैछौ तिमीहरू भन्न भनेको थिएँ। अहिले साबित भयो नि के रहेछ भन्ने कुरा त चाहिँ त्यो तत्काल चाहिँ मतलब कुनै गहिराइमा सतही कुरा गरेर हुँदैन।
तर आज पनि नागरिक नि बालेन रवि छोडेर केपी ओली प्रचण्ड रोज्ने अवस्थामा त छैन नि।
अब त नेपाली जनता धेरै स्पष्ट भयो रवि र बालेन। हेर्नुहोस् है, को रहेछन्, कहाँबाट सञ्चालित रहेछन् भन्ने कुरा त हर्क साङपाङले पनि खोले नि त, तिनको पनि खोलेला कुनै दिन, होइन? त्यस कारण खोले। यहाँ चाहिँ हाम्रा नेताहरूले बाबुरामजीले के भन्नुभयो भनेदेखि चाहिँ त्यो दिल्लीमा ऊ भयो नि, प्रमुख भयो के अरे त्यो दिल्लीमा चाहिँ केजरीवाल, होइन?
अरविन्द केजरीवाल।
केजरीवाल अरविन्द केजरीवाल चाहिँ आइसकेपछि सबले मोडेल बनायो। यतिसम्म कि क्रान्तिबाट आएको चाहिँ बाबुरामले पनि मोडेल बनाउनु, त्यस्तो हुनुपर्छ भनेर। भएको के थियो भने अमेरिकन व्यापारीहरूले, युरोपियन व्यापारीहरूले उसलाई उचालेर दिल्लीमा आफ्नो व्यापार बढाउनका लागि उसलाई ल्याएका थिए। यहाँको सरकारको पनि केही लागेन, होइन? तर कस्तो भयो भन्दाखेरि त्यो वाहवाहीमा पऱ्यो। पछि सबैले बुझे केजरीवाल त उताबाट सञ्चालित रहेछ, होइन? त्यस कारणले यहाँका चाहिँ यी राजनैतिक पार्टीहरूले भ्रष्टाचार गरेपछि गनाएपछि के गर्छ भन्दाखेरि साम्राज्यवादीहरूले आफ्नो चाहिँ ऊ बनाएर उतैबाट तयार पारेर उतै पढाएर पठाउँछन्।
होइन।
अनि आफू नसुध्रिने अनि अर्काले घुसपेट गरौँ भन्न मिल्छ त फेरि? नेताहरूले त त्यो भन्न त मिलेन नि त।
त्यही त, त्यो हामीले भन्न मिल्छ, यिनले भन्न मिल्दैन। प्रचण्डले उनीहरूले किन आफै बिग्रिएका छन्, तिनीहरू चाहिँ त्यस्तै छन्, आफै साम्राज्यवादका दलाल भएका छन्, होइन। तर हामीले भन्न मिल्छ।
तर तपाईँहरू पनि साँच्चै किनारा मात्रै बनेर पनि त यो परिवर्तन त हुनै भएन नि त स्थिति त।
साँच्ची किनारा छैनौँ नि, हामी त आन्दोलनमै छौँ, होइन। हाम्रो चाहिँ शक्तिअनुसार, हाम्रो चाहिँ मतलब पार्टीको तागत अनुसार हामीले गरिराखेकै छौँ।
त्यही तपाईँहरूलाई पनि अघि मैले व्यङ्ग्य गरेर गर्छन् भने जस्तै नेतृत्व परिवर्तन गर्न जेन-जीको आन्दोलन पर्खिनु पर्यो होइन, न शक्ति विस्तार हुन सक्यो न भिडन्तमा जाने स्थिति बन्न सक्यो।
होइन, हाम्रो नेतृत्व परिवर्तन कुनै जेन-जी आन्दोलनसित सम्बन्धित छैन, किनकि उहाँको स्वास्थ्य अवस्था कमजोर भयो, त्यही अवस्थामा उहाँले चाहिँ राजीनामा दिनुभयो, होइन। अब राजीनामा दिइसकेपछि हामीले स्वीकृति गऱ्यौँ, किनभने उहाँलाई अब पदमै राख्नु भनेको के हुन्छ भने झन् चाहिँ प्रेसर दिने कुरा हुन्छ, किनभने त्यो महासचिवको पद छ, कसरी गर्ने त भन्ने भइहाल्छ। त्यो चाहिँ प्रेसरमा हामीले पार्न चाहेनौँ र उहाँको स्वास्थ्यलाई ख्याल गरेर नै बरु चाहिँ केन्द्रीय समितिलाई महत्त्वपूर्ण सल्लाह सुझाव दिने गरिकन विशेष समितिमा राखेर हामीले के गर्यौँ भने उहाँलाई त्यसबाट बिदा गऱ्यौँ र चाहिँ सीपी गजुरेललाई हामीले अहिले महासचिव बनाएका छौँ।
तर जेन-जीको माग चाहिँ नि त्यही दोहोरिरहने नेतृत्वप्रति पनि थियो नि त,
त्यसमा जेन-जीको माग पनि त्यो साबित भएन, किन जेन-जीले त सुशीला कार्कीलाई नै बनायो नि त, माग प्रमाणित गरेन नि, त्यस कारणले त्यताबाट प्रभावित छैन, त्यो प्रभावित छैन।
अथवा प्रश्न माग गरे पनि प्रमाणित गरेनन्।
तर के हो भन्दाखेरि फेरि अब स्वास्थ्य अवस्था कमजोर भइसकेपछि नेतृत्व भनेको त मेन्टल्ली पनि फिजिकल्ली पनि तयार हुने हुनु पऱ्यो नि त। फेरि
केपी ओलीलाई एमालेमा नेतृत्वमा आउनलाई हामीले प्रश्न गर्न मिलेन त्यसो भए आजको दिनमा।
होइन, त्यो चाहिँ ऊ स्वस्थ छ, मेन्टल्ली ठिक छ भनेदेखि चाहिँ नेतृत्व कति वर्षले भन्ने कुरा भएन, होइन। तर त्यसमा गति आउनु पर्यो।
कम्युनिस्टहरूमा यही अलिकति समस्या हो, मान्छेहरूले अलिकति युथहरूले सोधेको प्रश्न नि, एक चाहिँ आफ्नो राम्रो अरूको नराम्रो नस्वीकार्ने अथवा आफ्नो व्याख्या, अर्को चाहिँ यो एक हुन नसक्ने, अस्तित्व स्वीकार्न नसक्ने समस्या त भइरह्यो होइन। अनि अरू यो व्याख्या जस्तो अघि नेतृत्वको प्रश्नको व्याख्यामा एउटा रह्यो, र अर्को चाहिँ सबैभन्दा समस्या चाहिँ कन्सपिरेसी थ्योरीमा बढी खेल्ने अनि त्यसैलाई लिएर व्याख्या गर्ने, त्यसको आधार पनि छैन, मान्छे अझ दिग्भ्रमित हुने र कम्युनिजमको चाहिँ रटान लाएर त्यसैमा राजनीति गर्ने।
यो तपाईँले भन्नुभएको कुरालाई पनि डायलेक्टिकल्ली हेर्नुपर्छ। तपाईँले भनेकै कुरा पनि कतिपय हुन्, होइन।
अह अह अह
अलि बढी कन्सपिरेसी गर्ने, अलि बढी जडसूत्रवादी हुने समस्याहरू पनि छन्, यसलाई स्वीकार गर्नुपर्छ।
अह
तर के हो भने कम्युनिस्टहरू जो वास्तविक कम्युनिस्ट छन् तिनीहरूले आफ्ना कमजोरीहरू चाहिँ सहज स्वीकार गर्दछन्, होइन। हामी आफै पनि त्यो स्वीकार गर्नु पर्दछ, होइन।
अह
यदि गल्ती भएको छ, इतिहासमा चाहिँ सही व्याख्या हुन सकेको छैन भनेदेखि चाहिँ त्यो गल्ती स्वीकार गरेर नेतृत्वबाट हट्ने र चाहिँ नयाँ नेतृत्व जसले सक्छ फेरि चाहिँ त्योभन्दा पनि नसक्ने ल्याएर त भएन।
भएन। अह
अब जेन-जी हुन् भनेर चाहिँ अब यी भाइहरूलाई ल्याएर के गर्नुहुन्छ, सुदन गुरुङलाई ल्याएर अथवा अर्को मिराज ढुङ्गाना, होइन, उनीहरूलाई ल्याएर त अहिले तिनले त हाँक्न त सक्दैन।
अह
त्यो चाहिँ उसमा सामाजिक सञ्जालमा खेल्या जस्तो कुरा त होइन यो त, होइन।
होइन।
पार्टी चलाउने कुरा त अर्कै हुन्छ, होइन। त्यो कसैले रहरले गरेर हुँदैन, होइन। त्यसो भएको हुनाले त्यसको लागि अनुभवी चाहियो, होइन, आधिकारिक चाहियो, प्राधिकार पूर्ण हुनु पर्यो। तिनीहरू चाहिँ इतिहासमा अनुभव गरेका पनि हुनु पर्यो र केही समय चाहिँ उनीहरूले राजनीतिमा बिताएका पनि हुनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नेतृत्व रहरको कुरा होइन। नेतृत्व भनेको चाहिँ के हो भने इतिहासको आवश्यकता हो। इतिहासको आवश्यकता परिसकेपछि त्यो व्यक्तिहरूको चाहिँ एकदम परिश्रमको कुरा पनि हो, होइन। इतिहासको आवश्यकतामा परिश्रम चाहिँ धेरै चाहिँ मतलब तीव्रताका साथ गर्न थाल्यो त्यो नेता हुन्छ। हेर्नुहोस् है, जस्तो कि लेनिनभन्दा पहिलाकाले किन क्रान्ति गर्न सकेन? त्योभन्दा घगडान घगडान त प्लेखानोभ थिए, जर्ज प्लेखानोभ, होइन, मार्तिनेभहरू थिए। तर लेनिनले क्रान्ति गर्नु किन क्रान्ति गर्नुभयो भने उहाँले चाहिँ रुसको स्थिति बुझ्नुभयो, समयको वेगलाई बुझ्नुभयो र चाहिँ उहाँले के बुझ्नुभयो भने अब साम्राज्यवाद, पुँजीवाद साम्राज्यवादमा गइसकेको छ।
समयको वेगलाई
साम्राज्यवाद भइसकेपछि साम्राज्यवादको साङ्लो कहाँ कमजोर छ त्यहीँ क्रान्ति हुन्छ। रुसमा कमजोर छ, किनभने यो युरोएसियामा को बिचमा पनि छ, रुसमा अझै चाहिँ सामन्ती साम्राज्यवादी जार छ, त्यहाँ चाहिँ आफै सामन्ती साम्राज्यवादी भावनाले अर्को साम्राज्यवाद त पस्या छैन, त्यो कमजोर छ। त्यस कारणले यहीँ हिर्काउनुपर्छ भनेर हिर्काएर चाहिँ उहाँले टक्करको बिचमा चाहिँ क्रान्ति गर्नुभयो।
दुईटाको टक्करको बिचमा।
हो, त्यही बुझ्न नसकेर नेपालमा क्रान्ति भएको छैन। हामी कहाँ?
त्यसो भने हामी कार्यक्रमको अन्त्यतिर छौँ, एकदम छोटोमा।
हजुर,
अब कम्युनिस्ट को हुन् त त्यो फरक व्याख्या होला अझ नेपाली सन्दर्भमा होइन, तर कम्युनिस्ट भनिनेहरूलाई सकाउने खेलमा त्यो जो शक्ति लागेको सफल चाहिँ हुँदै गएको हो,
नै त्यो सफल भएको छ, त्यो चाहिँ शक्ति सफल भएको छ। अब त्यो शक्तिलाई सफल बनाउन नदिनका लागि प्रयत्न गर्नु नै नेपालमा क्रान्ति गर्नु होइन। नेपालमा क्रान्ति गर्ने हो भने साम्राज्यवादबाट मुक्त शक्तिहरू चाहिँ एकजुट भएर जानुपर्दछ होइन। त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गर्न सक्छ होइन, त्यसको नेतृत्व। र त्यो चाहिँ फेरि मार्क्सवाद लेनिनवादमा माहिर भएर मात्रै सक्न सकिन्छ होइन। मार्क्सवाद लेनिनवाद माओवाद भनेको यस्तो विज्ञान हो, यो विज्ञानलाई फेरि आज जो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको विकास भएको छ यसलाई जोड्न सक्यो भने रेभोल्युसन नेपालमा गर्न सकिन्छ, संसारमा गर्न सकिन्छ।
त्यो आवश्यक पनि छ।
त्यो आवश्यक छ। अरू कुनै तरिकाले चाहिँ जनताका समस्याको समाधान हुनै सक्दैन।
यो जेन-जी आन्दोलनले हुँदैन, यो सरकारले पनि हुँदैन।
यिनीहरू त बिचरा यो अर्कै कुरा भयो होइन। एउटा चाहिँ उसमा साम्राज्यवादीहरूले जानेर चाहिँ एउटा न्यु बनाइदिए, अथवा चाहिँ यिनीहरूको चाहिँ एउटा स्थिति पैदा भयो, यहाँ चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ गरियो जो चाहिँ उनीहरूको अत्यावश्यक थियो, जसबाट कारोबार हुन्थ्यो, जसबाट चाहिँ तपाईँको पैसा कमाउँथे युवाहरूले, केही न केही त्यहाँबाट गर्थे, अथवा चाहिँ त्यसमा चाहिँ उनीहरू एक प्रकारको ड्रगिङ भइरहेका थिए होइन। त्यस्तो खालको स्थितिमा चाहिँ उनीहरूलाई ढ्याप्प बन्द गरिदिँदाखेरि चाहिँ त्यसले उत्तेजित बनाइदियो एकातिर, अर्कोतिर केही न केही न्यु खोजेर नेपालमा चाहिँ साम्राज्यवादीहरूले यस्तो खेल खोल्न असफल बनाउन, यहाँको राज्यलाई चाहिँ असफल बनाएर यहाँ चाहिँ एमसिसीको खेल मैदान बनाउन र चाहिँ चीनलाई घेरा गर्ने चाहिँ एउटा बफर जोन चाहिँ यहाँ बनाएर बस्न, अड्डा जमाएर बस्न चाहिरहेका छन्। यो गरी पनि रहेका छन्।
अझ मलाई यसलाई अझै प्रश्न पारिदिएँ, जस्तो हिजोका दिनमा क्रान्ति भयो, क्रान्ति अब चाहिँ अन्तिम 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 भन्दै अन्तिम संविधान, अन्तिम राजनीतिक सङ्क्रमण, अब चाहिँ देश विकास समृद्धि भन्दै भन्दै आज आइपुग्दा अबको नेतृत्व अथवा त्यो आन्दोलन चाहिँ युथले गर्नेमा पुगिसक्यो, अथवा चाहिँ त्यो सोसल साइटका कारणले हुने स्थितिमा पुगिसक्यो, अथवा त्यो टेक्नोलोजीमा पुगिसक्यो।
हजुर।
अबको क्रान्ति चाहिँ कहाँ पुग्छ त?
अब यो साइन्स टेक्नोलोजी सबैलाई हामीले संश्लेषण गरेर गइरहेका छौँ होइन। नेपाल अब नवौपनिवेशिक स्थितिमा साँच्चै अहिले झन् पुग्यो। हामीले भनेअनुसार हामीले महाधिवेशनबाटै संश्लेषण गरेका थियौँ। अब चाहिँ यो सबैलाई संश्लेषण गरेर जेन-जी भाइ बहिनीहरू सबैलाई चाहिँ रेभोल्युसन किनभने उनीहरूले अहिले आएर फेरि राजनीति बुझ्न थाले, किनभने सबै राजनीतिक पार्टीको पछि पछि फेरि लागेको छ, आइहाल्छन्। त्यो चाहिँ राजनीति भनेको के हो भने समग्र अर्थशास्त्रको आर्थिक आधारको केन्द्रीय अभिव्यक्ति हो। त्यहाँ कोहीले राजनीति गर्नुहुन्न भनेर हुँदैन कि त्यो गरिरहेको हुन्छ।
ओहो,
हेर्नुहोस् है, त्यस कारणले राजनीति मेरुदण्ड हो, त्यो राजनीति गर्नुपर्छ। राज्य सत्ता पल्टाउनका लागि क्रान्तिमा लाग्नुपर्छ। यो कुरा अब सबैले बुझे हुन्छ। त्यसो भए त्यो चाहिँ राज्य सत्ता पल्टाउने अब धेरै दिन चाहिँदैन भन्ने कुरा जेन-जीले बरु प्रमाणित गर्यो होइन। यहाँ विद्रोह हुन्छ र मतलब धेरै छोटो हुन्छ। अब रुसमा 10 दिनमा सकिएको थियो होइन, यहाँ 30 घन्टामा कतिमा सकियो होइन।
यहाँ त 25-30 घन्टा,
सकियो भन्नाले सक्ने त्यसले चाहिँ रुसको जस्तो आमूल परिवर्तन गरेन।
तर परिस्थिति त चेन्ज गरिदियो।
यो चाहिँ परिस्थिति केही न केही चेन्ज गर्यो। यसले जे होस् सबैका चाहिँ कहीँ न दिल दिमाग खोलिदिएको छ। यो राम्रो पक्ष हो यसको। यसको नराम्रो पक्ष भनेको चाहिँ यो कहाँ पुग्यो भन्दाखेरि फेरि पनि उसले जो मतलब लक्ष्य योजना उहीँ पुग्यो, फेरि चाहिँ जसका विरुद्ध लड्यो उसैसित पुग्यो।
जो विरुद्ध लड्यो उही नै।
त्यसो भएको हुनाले यो ठिक भएन, यथास्थितिमै पुग्यो। फेरि पनि यसले झन् प्रतिगमन गर्ने कोसिस गर्यो। यो सबैबाट मुक्त भएर अघि बढ्नु नै अबको चाहिँ आन्दोलनको लक्ष्य हुनुपर्दछ होइन।
त्यो लक्ष्य बनाइकन विचारधारा बनाएर एउटा चाहिँ नेतृत्व बनाएर त्यसअनुसार जानुपर्छ नि। अनि भाइहरू चाहिँ पुलिसले भाइहरू यता आऊ त 10-10 जनाको ग्रुप बनाऊ, कति चाहिँ अपहेलना हो।
आर्मीले।
हेर्नु त, त्यो पनि त्यत्रो राज्यका विरुद्ध लडेका छन्, जे भए पनि एउटा सम्मान त हुनुपर्छ नि त। ल ल 10-10 जनाको एउटा मनिटर बनाऊ भने जस्तो कुरा जो गरे नि, जसरी उडाए, त्यसकारण त्यो जेन-जी भाइ बहिनीहरूले यसबाट लेसन पाठ राम्रोसित सिक्नुपर्दछ र कम्युनिस्टहरूले त यसबाट धेरै नै सिक्नुपर्दछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हाम्रा विचारहरू पनि यहाँले सबै आम जनसमुदाय समक्ष राख्न दिनुभयो, यसको लागि चाहिँ योहो टेलिभिजनलाई हार्दिक धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।